Hello, good morning guys, welcome back to my channel. आज चाहिँ टिकाको भोलिपल्ट हामी चाहिँ सबजना रेडी भएर ड्याडीहरू सबजना गइसक्नुभयो। म चाहिँ रेडी भएर अब बाइक भट्टामा जाँदैछु अनि अरूहरू चाहिँ रेडी भएर गइसकेँ। अब म चाहिँ रेडी भएर निस्केको मात्रै छु। आज चाहिँ हामी मामा घर जाँदैछौँ। आन्टी को आज पकाउने, के के पाक्यो? यता हुनुहुन्छ हाम्रो आन्टी। ल होइन, मामा घर जानु लाग्यो? अँ ल भरे आउँला आन्टी है। ल त हाम्रो हुनुहुन्थ्यो आन्टी। अनि सबले काट्न जानु भन्ने सोध्छ। ल त्यस फाइन। मार्छन् देउन्डर रिसाइसक्यो, कुरिराख्नु मलाई दिनदेखि बाइक लान सक्छ कि सक्दैन। बाटो दुई दिन कन्टिन्युस पानी परेर बाटो यस्तो हिलो भएको छ। सो I'm confuse myself, मैले नै बाइक लान सक्छु कि सक्दिनँ भइरहेको छ। ड्याडी, मम्मी, दिदी, भाइहरू, आमा चाहिँ ठुली हजुरआमाकोमा गइसक्नुभयो, हजुरआमाको दिदी। हामी चाहिँ भ्यायो भने त्यताबाट ठुली हजुरआमाकोमा जान पनि सक्छौँ, नजान पनि सक्छौँ। उनीहरू चाहिँ गइसके। अब मलाई मेरो भाइहरू कुरिया छन् भने म उनीहरूसँग जान्छु, कुरिया छैन भने चाहिँ मेरो बाइक हो कि भनेर, तर मेरो बाइक होइन रहेछ। ढिला चाहिँ भइसक्यो। अब मैले ढिला चाहिँ।
अनि यता चाहिँ म बाहिरबाट पुग्दा उनीहरूले मेरो बाइक निकालिसकेका रहेछन् होइन। अनि हामीले चाहिँ बाइक ड्राइभ गरेर बाटोहरू चाहिँ ठिकै रहेछ। मैले चाहिँ एकदम बिग्रेको छ सोचिरहेको थिएँ, तर एकदम ठिक थियो बाटोहरू। अनि ल्याएर माथि डाँडामा हामीले चाहिँ एक राउन्ड घुम्नुपर्ने थियो नि त, अनि त्यसरी ल्याएर अब फोटो भिडियो खिच्दैछौँ। एकदम राम्रो सिन थियो, यस्तो मेस्मराइजिङ सिन थियो होइन। हामी त हेरेको हेरे भयो नि, त्यही भएर बाइक रोकेर एकछिन फोटो भिडियो पनि खिच्यौँ। अनि ऊ तल चाहिँ हाम्रो घर छ भनेर म पोइन्ट आउट गर्दैछु।
ल यो चाहिँ अन the वेमा हामी अहिले बिच बाटोमा अगाडिको ठुलो भाइ अनि पछाडिको सानो भाइ। एकदम राम्रो भ्यू भएर हामी चाहिँ भ्यूको फोटो खिच्दैछौँ।
Okay guys, let's continue our ride. अनि तल पारिपट्टि रोडमा गएर चाहिँ ड्याडी र मम्मी बसिराख्नु भएको छ। अनि हामी चाहिँ उहाँहरूलाई अब फ्लेक्सिबिलिटी अनुसार कोसँग बस्ने अथवा के गर्ने भन्नुहुन्छ त्यही अनुसारको गर्छौँ।
देवेन्द्र
Okay guys, let's go.
यस्तो भयो भने चाहिँ बादलमाथि उडे जस्तै लाग्छ मलाई चाहिँ, अरूलाई कस्तो लाग्छ होइन। मस्त धान झुले होइन पुरै। ल ऊ वहाँदेखि आयौँ हामी यहाँसम्म। ल हाम्रो घर त्यहाँ भयो। अब हामी
पारी रोडमा आएपछि हामी सबैको भेट भयो। अनि ड्याडीले मेरो बाइक चलाउने, म ड्याडीको पछाडि बस्ने, देवेन्द्रको पछाडि चाहिँ कोही पनि नबस्ने, अनि ठुलो भाइको पछाडि मम्मी बस्ने भनेर हाम्रो डिसाइड भयो। अनि हामी त्यही अनुसारको जाँदैछौँ। यता चाहिँ अहिले ड्याडीले बाइक राइड गरिदिनुहुन्छ, यस्तो मस्तले चलाउनु भयो होइन। अनि म पुरा पछाडि बसेर यताउति भिडियोहरू खिचिरहेको थिएँ, यस्तो रमाइलो लागिरहेको थियो मलाई। जहिले आफूले चलाउँदा चलाउँदा वाक्क भइसकेको मान्छे म पछाडि बसेर एकदम यो सिनहरूको अनि फुल इन्जोय गर्दै थिएँ है गाइज। ल तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो पछाडि ठुलभाइ, ठुलभाइको पछाडि मम्मी बस्नुभएको छ भने त्यसकै ठ्याक्क पछाडि चाहिँ देवेन्द्रले बाइक चलाउँदैछ। हामीले चाहिँ अनि अब मैले खिच्दै खिच्दै म अब यसरी नै खिच्दै खिच्दै हामी मामा घर पनि पुग्छौँ।
पुलबाट जाने अरे भरे भन्नुभएको
त्यहाँ ठुलो बाटो छ नि उता, ठुलो पुलहरू छ
होइन? म चाहिँ त्यो बाटो गएँ नि, त्यही मलाई थाहा छैन।
त्यहाँ गयो भने
क्या छिटो आइपुग्यो,
देवेन्द्र आइरहेको छ,
आइरहेछ खोलामा आइपुग्यो जस्तो अहिले पछाडि तर्किनु। ल यहाँ टिका लगाएर जानु रहेछ सायद।
उता गर्न आउनु भएन, उता गएर त आउनु भएन,
हजुर के भन्नुभयो मम्मीले नि?
के गर्नु
यो रहेको छ निशा
के गरेर आउँछ। नमस्कार नमस्कार।
आइरहेको छ त्यो पनि।
ओह्रालोमा चाहिँ फुट ब्रेक लाउने होइन र
किन फुल ब्रेक लगाउने? दुइटै ब्यालेन्समा गएको छ नि, हामी गियरमा गइरहेको छ नि, एक नम्बर गियरमा गइरहेको छ नि।
क्लच चाहिँ तान्नै भएन है।
क्लच तान्यो भने त दौडिहाल्छ नि।
उता राखेर आउनु नत्र के चाहिँ राख्ने हो,
यता पनि ढलानको रहेछ त, कति ढलान
जान्छ उतै घरमै पनि आँगनमै जान्छ।
यहीँ राखौँ के हो? देवकी ओह्रालो एक नम्बर अथवा दुई नम्बर गियर हाल्ने कि।
म त एकमा राख्छु यस्तो दाङको।
अनि ब्रेक चाहिँ हल्का छुने मात्रै, धेरै छोयो भने ऊ हुन्छ, तातेर टाउको फुटिन्छ होला त्यो।
हजुर यहाँ चाहिँ अलिकति टाउको चाहिँ बचाउनुपर्छ। म ओर्लिम नत्र है, ओर्लिम एकैछिन है त, एकछिन एकछिन ल म भिडियो खिचिदिन्छु। ल म ड्याडीसँग आएको, ड्याडी आइपुग्नु भयो। अब ठुलो भाइ र मम्मी, ठुलो भाइ र मम्मी अनि यता सानो भाइ। ल यतापट्टि म चाहिँ पुरा मुख छोपेर आइरहेको थिएँ। यतापट्टि हुनुहुन्छ हाम्रो सानीमा, प्रणाम। ल यता हुन्छ सबैभन्दा त्यहाँदेखि यता मामा प्रणाम, हाम्रो ठुलो मामा यता हुनुहुन्छ, सानुबा प्रणाम। यता हाम्रो अर्को सानुबा हुनुहुन्छ, प्रणाम सानीमा। यता हुनुहुन्छ हाम्रो मुना सानीमा, हेलो, ह्याप्पी दसैँ सानीमा, ढिला भयो नि, thank you. यता हुनुहुन्छ हाम्रो मामाको हजुरआमा, प्रणाम मामा। ल तपाईँलाई दसैँको धेरै धेरै शुभकामना आमा। ल
मेरो तर्फबाट नै शुभकामना।
यता छौँ हामी सबजना। ल अब रेडी। हस्, thank you daddy. ल अनि त्यसपछि खै त सानो भयो अलिकति। यता हुनुहुन्छ हाम्रो ठुलो माइजू, प्रणाम माइजू।
प्रणाम मेरो भाग्य भाग्यमान भए।
ल यता हुन्छ मम्मी, जता पनि तपाईँ मेरो भिडियोमा हुन्छ मम्मी।
आँखाले हान्यो मलाई बाण मोहनी बोलीले।
हान्यो मलाई
ल टुलटुली यो मनलाई पारेर खुल्दुली
चाङ्गु नारायण थान,
काजलु आँखाले
आँखैले हान्यो मलाई बा
ए मुना बहिनी हेर्या छिन् टुलटुली यो मनलाई पारेर खुल्दुली
चाङ्गु नारायण थान, मोहलु आँखाले हान्यो मलाई बाण,
काजलु आँखैले मोहनी रूपैले हान्यो मलाई।
हान्यो मलाई बाण। ल आउने बित्तिकै रमाइलो सुरु भइसक्यो।
दाइले यस्तो गीत गाउनुहुन्छ मलाई कहिले थाहा थिएन ल।
हो र? काजलु आँखैले हान्यो मलाई फुलको माला देवीलाई गाँसेर आउनु भान्जी मुसुकै हाँसेर चागो नारायणका काजलु आँखैले हान्यो मलाई मोहनी
रूपैले हान्यो मलाई बा
मेरो 50 वर्ष गइसक्यो उमेर चागो नारायणका अनि आँखैले हान्यो मलाई। ए लौ न बुढी नाचिदेऊ घुमेर 50 वर्ष गइसक्यो उमेर चागो नारायणका काजलु आँखैले हान्यो मलाई मोहनी रूपैले हान्यो मलाई।
बाबु खाटो उठा खाऊ। क्यामेरा जुगा आएछ के हो?
किन चाङ्गु नारायण थान,
आँखैले
हान्यो मलाई बाण।
ए तिम्रो
भेट भएको दिन धमिलो धमिलो मन किन चाङ्गु नारायण थान,
आँखैले
हान्यो मलाई बा मोहनी रूपैले हान्यो मलाई बा
हान्यौ मलाई सिसाको गोलीले।
गोलीले
चाङ्गु नारायण थान।
मलाई
माया
आमा आमा नाच्नु पर्यो, आमा नाच्नु पर्यो क्या।
घर टाढा भएकोले भेटै भयो म दौडिआएकोले।
चाङ्गु
भेटै भयो
चाङ्गु। अनि यतापट्टि चाहिँ दुईटा दर्शकहरू छ। देवेन्द्र निदायो कि क्या हो? यता आउनु सानो भाइ, कस्तो यो थाहा आउँछ नि बिचमा।
यहाँ बस्छ, त्यो दुइटा यहाँ बस्छ न।
यताबाट खिच्नु।
मैले पनि
मलाई अलिअलि
नाच नाच डिस्को र दान छ, फेरि फेरि आउँदैन डिस्को र दान छ, फेरि फेरि आउँदैन। छुट्टै रहेछ मनी लाउने, छुटेपछि झन् मेरै याद आउने, ओखै छुटेपछि झन् मेरै याद आउने। ए आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो। उभै रहेछ मनी लाउने, छुटेपछि झन् मेरै याद आउने, ओखै छुटेपछि झन् मेरै याद आउने।
मलाई आउँदै
मनी लाउने, छुटेपछि झन् मेरै याद आउने, ओइ छुटेपछि झन् मेरै याद।
कस्तो भयो त्यो त बिर्सेँ मैले धेरै भयो।
यो चाहिँ फेरि उतापट्टि होला
हजुर, एउटा मात्रै आउँछ कि मलाई, यो मात्रै, अरू कुनै आउँदैन।
बजाउ न एकछिन,
आउँदैन लाज लाग्छ मलाई,
10 सेकेन्ड छ, बजाउ।
ठुलो पानी पर्छ भनेर।
थाक्न आउँदैन कि त्यो।
दिनु लागेको कि लिन राख्ने कि
त्यहीँ टोपीमा राख मामा।
होइन, माथि टाउको माथि।
हिँड्दा ठेस नलागोस्, लड्दा केस नलागोस्।
रोग किन नलागोस्।
सबैभन्दा ठुलो रोग।
तिमीहरूमा खिच्छु नि अब राम्रो भिडियो आइरहेको त होइन।
उसले आफै।
त्यो होइन, मैले हेरेको छु दिदी, गुगल पिक्सलहरू कति राम्रो राम्रो क्यामेरा आइसक्यो अहिले। आइफोनको पनि लाइटमा बेलुका यस्तो हावा
दिदी यता हेर्नु त,
हजुर।
आमा यता हेर्नु त।
उज्यालोमा सब जुन मोबाइल पनि राम्रो दिन्छ ल, तपाईँको पनि राम्रो दिइरहेको छ उज्यालोमा होइन, मेरो पनि राम्रो दिइरहेको छ यसमा।
हातमा पऱ्यो हो क्या, यो त भुट्दैन।
नवदुर्गा भनी रक्षा गरौँ होइन आमा। अनि के भन्नु पऱ्यो पढ्न अब डिग्री
पढ्न धेरै आओस्, डिग्री पास भए
डिग्री सिद्धिसक्यो छोराको
सिद्धि छ।
घर राम्रो अब
अब कति कति उठाएको
पिएचडी।
राम्रो केटा, असल केटा बिखान पाइयोस् होइन,
ज्वाइँ राम्रो पाओस्, त्यही नलागियोस् है। आफ्नो सन्तान साउको ब्याज है, आफ्नो साउको ब्याज कति माया छ मलाई।
राम्रो आमालाई गाह्रो जस्तो
कति माया छ, कति माया छ है। कहाँ कहाँ पुग्छन् भन्ने पिर लाग्छ। भएन, आफै लाउँछु है ल।
सुख शान्ति सधैँ मिलोस्, दुःख कहिल्यै नपरोस्, कहिल्यै टेन्सनहरू नहोस् है,
त्यो त भर्खर त हिँड्न दिदी,
ओरा।
धेरै राम्रो हुँदै जाओस्।
भर्खर हिँड्न थाल्यो उहाँदेखि एक दुई वर्ष।
बिहे भएन त अब राम्रो एउटा भान्जी ज्वाइँ मिलोस्, एकदम पढेको होइन, सधैँ सुखी भएको, ओहो मेरो भान्जी मेरो भान्जी ज्वाइँ भन्न पाइयोस् है। दुर्गा भगवान्ले सधैँ रक्षा गर्छन् मेरो भान्जीलाई। दुर्गा भगवान्ले सधैँ रक्षा गरून्, धेरै ज्ञानी हुनु है।
मामाहरू पनि खाइरहेको भिडियो बनाए।
पानी पर्या परै
आज अँध्यारो टिउरे भन्नु न अस्ति।
यहीँ सेलरोटी
यहाँ के लाउने अब अर्काको? त्यहाँ चुलो बनायो क्या हो दाउरा हो?
यहीँ त पकाउने गरे।
ए
चुलो त्यो
चुलो त बनाने, त्यो त भत्काइदिएँ मैले कि पहिला।
कस्तो राम्रो चुलो
घर चुलो बनाउनु पर्थ्यो नि त्यहाँ छैन।
कस्तो
बनाएर त्यो त भत्काइदियो
एकदम हेर्दै मिठो लाग्छ।
दुनियाँ गरे
कस्तो गुलियो रहेछ है एकदम।
खासै त्यो अहिले बेला भएन क्या भान्जी, अझै यो झरीले गर्दाखेरि।
धिरेन सर कहाँ आउने?
आउनु भाइ, यता बसेर चेयरमा बसेर खाऊ यार, मैले मात्र उ खास देखिन्छ क्या फेरि।
त्यो पकाउनेहरू बिहान त्यत्रो जम्मै आफै
यता आउनु, यता आऊ, चेयरमा लिएर आऊ।
मलाई सजिलो भइरहेको भन्दै।
यो चाहिँ मेरो कजन भाइ।
मलाई एक्लै ठिक छ, मलाई काहीँ
मैले युट्युबमा हाल्छु कि अलिअलि क्राउ पर्छ।
हो उखु गफ गर्दैन।
आएपछि म उखु के खान्छु कि लिएर जान्छु
लिनु जानु न।
Thank you so much.
अनि मलाई पसिनै भएको जस्तो उता हिँड्न बनाउने आना
यत्रो यत्रो है उखु चाहिँ, अझ यत्रो उसले मलाई काटिदिएको ल। Thank you so much भाइ।
Welcome दिदी।
बिस्तारै बिस्तारै हाल्दैछु। अनि यता हुनुहुन्छ हाम्रो माइजू।
भान्जीलाई चाहिँ टिका लाउनु पऱ्यो पहिला, भान्जीलाई हो
पहिला त मम्मीलाई हो।
भान्जीलाई हो पहिला शिव शिव नमस्ते जय देवी चामुण्डे भूताभ्यामी सर्वदेवी कालरात्रि नमस्ते। ल भान्जीलाई रोग नलागोस्। अहिलेको टिका आउको निम्त माया नमार्नु, मामा घर आउँदाखेरि सधैँ आइरहनु, आउनुपर्छ भान्जी, आउनुपर्छ, आशीर्वाद दिने हो है, आशीर्वाद दिने हो, रोग नलागोस्।
म त वर्षी नै आइरहेको छु। हौ मामा एकदम।
मामा
त यस्तो पुङ्गी बनाउनु पर्छ नि आज आयो भने।
सरकारी जागिरी छ, रोग नलागोस्, अरू भने त्यस्तै हो।
अनि यता छ हाम्रो नक्कली फुच्ची। ऊ अब ऊ हिरोइन मान्छे होइन, यस्तो बाटोमा ऊ जुत्ता नलाइकन हिँडिरहेको छ। उसको जुत्ता चाहिँ मेरो मम्मीले बोकिदिनु भएको छ। ऊ त्यति राम्रो जुत्ता, त्यस्तो राम्रो सिन छ। अनि यता आउँदै हुनुहुन्छ हाम्रो जुना सानमा। Welcome to my channel सानमा।
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
कस्तो भयो तपाईँको यसपालिको दसैँ? अनि
एकदम रमाइलो, यति रमाइलो,
सानबुवालाई मिस गर्नु भएन?
धेरै धेरै।
ल सानबुवालाई के भन्न चाहनुहुन्छ?
सानुबालाई मिस नगरे नि कुरा हुन्छ, सबै बिर्सिन सकिन्छ होइन, सानुबालाई बिर्सिन सकिँदैन।
हस्। साइनाले त केही बोल्दा नि बोलिनन्, मलाई त नमस्ते नि भनिन योचोटि।
नमस्ते भनेन अरे, खै त नमस्ते गर्नुपर्ने हो नि छोरी।
आमा भर्खर बोकेको मान्छे हात गऱ्यो लिएर। यस्तो राम्रो भ्यू छ होइन, यो चाहिँ हाम्रो मामघरपट्टिको भ्यू हो। अगाडि फुलको रबर लाउने मम्मी, ढाडभरि जमरा, यतापट्टि गोठ, पुरै धान, धान खेतै धान खेत। ल।
भाइ ह्याप्पी दसैँ।
मेरो त जहिले ह्याप्पी त हो नि दसैँ।
म ड्याडीसँग। ल सबलाई bye bye, bye bye, happy Dashain.
ल यहाँ तिहारमा
ए हस्, यो सब भिडियो आउँछ फेरि सानबुवा।
फेरि पछि बिहान सबै जानु।
हस् ल, Bye bye. मामा घरबाट सबलाई बाई बाई। मक्सीमा हुँदैन मेरो बर्थ।
अब चाहिँ हामीले मामा घरमा सबैलाई bye, take care, happy Dashain wish गरेपछि हामी फर्कियौँ आफ्नो घर, ब्याक टु होम। यता चाहिँ अहिले ड्याडीले बाइक ड्राइभ गर्दै होइसिन्छ। हाम्रो पछाडि चाहिँ अब ज्ञानेन्द्र, देवेन्द्र मम्मी हुनुहुन्छ, तर उनीहरू कता हराउनु भयो थाहा छैन, सायद बिस्तारै आउँदै हुनुहुन्थ्यो होला। हामी चाहिँ अगाडि अगाडि गयौँ किनकि पानी पर्ने सम्भावना थियो, थोपा थोपा पानी चुहिसकेको थियो। As you can see road चाहिँ आधी जस्तो त पुरै भिजिसकेको छ। अनि हामी जुन अहिले अब घर फर्किँदाखेरि अल्टरनेटिभ वेमा जाने भनेर बिहान डिस्कस गरेको थियौँ, त्यो बाटो चाहिँ पानी पऱ्यो भने एकदम खत्तम हुन्छ, बाइक लान एकदमै गाह्रो हुने भएर हामी छिटो छिटो फर्केको है। त्यही अब कस्तो पानी पर्छ त्यो चाहिँ थाहा थिएन, तर लकिली हामी घर पुगिन्जेलसम्म चाहिँ ठुलो पानी परेन, जस्ट सिमसिम जस्तो थियो, तर त्यसले चाहिँ रोडलाई केही पनि डिस्टर्ब गरेको थिएन। हामी घर पुग्दा चाहिँ अँध्यारो अँध्यारो जस्तो भइसकेको थियो। बाटोमा जे होस् एकदम अफ रोड भएको कारणले मैले त्यतापट्टिको चाहिँ एउटा पनि भिडियो खिचेको छैन। अहिले चाहिँ अब हामी बिहान आएकै बाटोबाटै आधीसम्म त त्यहीँ भयो। यो चाहिँ त्रिवेणी मन्दिर हो। यता चाहिँ अब धेरै प्रोग्रामहरू भइरहेको हुन्छ टाइम टु टाइम। हाम्रो घरबाट चाहिँ बुवा मम्मी भ्याएसम्म यता पनि आउनुहुन्छ उहाँ माथिदेखि। अनि धान खेतहरू यति राम्रो थियो है, मैले त मोबाइल अफ गर्न पनि चाहदिनँ थिएँ, तर के गर्नु अब अफ रोड भइसकेपछि गाह्रो हुन्छ चलाउने मान्छेलाई नि भनेर मैले कुनै कुनै क्लिपहरू मात्र राखेको छु। I hope you all are enjoying my video. अब चाहिँ लगभग हाम्रो यो राम्रोवाला बाटोको राइड सकिन लाग्यो। अनि एकछिनपछि चाहिँ हामी अगाडिबाट राइट टर्न भएर एकदम फुल अफ रोडमा जान्छौँ। पछाडि ज्ञानेन्द्रले चाहिँ हामीलाई भेटाइसक्यो।
खाने हुँदैन, बडा ठुलो दिनमा राम्रो हुँदो रहेछ।
हामीले त खाएको त्यो सम्मीको छोराले खानु कि खानु भन्यो, लौ त भन्ने खायो। माथि क्या समूह के अरे तिनीहरू मामा घर जान लाएका अरे।
अनि हामी घर आइपुग्दा चाहिँ पुरै रात परिसकेको थियो। त्यसपछि हामीले सबैले दिदीहरूले ल्याउनु भएको स्न्याक्स खायौँ, गफसफ गऱ्यौँ। अनि यति नै गरेर हामी चाहिँ रातभर तास खेलेर अनि त्यसपछि सुत्न जान्छौँ। Okay, that's it for my video. Thank you everyone for watching.